संसदमा आफ्नो विरोधको बेवास्ता गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले असन्तोष प्रकट गरेको छ। सभामुख कृष्णबहादुर महरा राजनैतिक दलको कार्यकर्ता जस्तो प्रस्तुत भएको टिप्पणी समेत कांग्रेसले गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले अब सडकदेखि सदनमा निरन्तर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
मैले गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, तिनले पनि आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
अब कांग्रेस सदनमा के गर्छ?
हामी विरोधहरू हाम्रो भइरहन्छ सदनमा, बाहिर सडकमा।
सदनमा जारी रहन्छ,
प्रतिनिधिसभाको बैठकपछि बसेको कांग्रेस संसदीय दलको आकस्मिक बैठकमा पनि सभापति देउवाले सडक र सदनमा आन्दोलनको तयारी गर्न निर्देशन दिएका थिए। सदनमा शक्ति प्रयोग गरेको भन्दै कांग्रेसले राष्ट्रिय सभामा पनि विरोध जारी राख्ने जनाएको छ।
आज जुन घटनाहरू घटेर जबरजस्ती प्रस्तावहरू पारित गरिएको छ, अधिकतम शक्ति प्रयोग गरेर पास गरिएको छ र त्यसको चाहिँ हामी घोर निन्दा र भर्सना गर्दछौँ र यसका खिलाफमा संसदमा पनि नेपाली कांग्रेसले निरन्तर आवाज उठाइरहनेछ र नेपाली कांग्रेसले अब सडकमा समेत पनि यी मुद्दाहरूलाई, सरकारका जनविरोधी क्रियाकलापहरूलाई, संविधान र लोकतन्त्रको मूल्य पद्धतिको खिलाफमा सरकारले जुन खालका घटनाहरू घटाइरहेका छ त्यसलाई हामीले सडकमा पनि लिएर जान्छौँ।
जस्तो अब यो राष्ट्रिय सभामा पनि जाला, त्यहाँ के गर्छन् कांग्रेसका सांसदहरूले?
राष्ट्रिय सभामा पनि हाम्रो साथीहरूले त्यहाँ विरोध गर्नुहुन्छ र त्यहाँ आफ्ना कुराहरू राख्नुहुन्छ, विरोध गर्नुहुन्छ।
कांग्रेसले सदनमा शक्ति प्रयोगको विरोध गरे पनि चिकित्सा विधेयकमा भने कुनै प्रतिक्रिया जनाएको छैन। सडक र सदनमा गर्ने विरोधको खाका आज बस्ने केन्द्रीय समितिले तय गर्ने कांग्रेसले जनाएको छ।